कि क्या हो? आमामामामा, यत्रो औँठी, हात पनि बुच्चै छ, औँठी ढल्काएर मरिराखेकी रहेछ। त्यत्रो औँला हो यसको फेरि। ओइ भोटी, त मरेकी छैनस्? मरेकी भनेको त जिउँदै पो रहेछ। यसलाई त मैले जानेको छु। ए डल्ली पनि रहन्छ भनेको। मैले यही बस भनेको के भनेको हँ? त मरेकी छैनस्? तँलाई कसले यहाँ घरमा बस भनेको? तँलाई मैले हिजै बेलुका निकालिसकेको थिएँ, अझ यी गाडी राखेकी छस्? हँ? बोल न, ए बोल, तँलाई निस्केर जा भनेको होइन मैले?
म कहाँ जाने निस्के?
त जहाँसुकै जा।
मेरो घरै यही हो त, म कहाँ जाने?
कसले भन्यो तेरो घर भनेर? मेरो घरै यहीँ हो रे। यो घर त यता सुन, मेरो हो, मेरो नाममा भइसक्यो। तँ यहाँबाट जान्छस् कि जाँदिनस्? हँ? खुर्क जा भनेको अझ मजाले मरिरहेकी छस्? हँ? यसले भनेको मान्दिनँ कि क्या हो? झन्डै आफै लडेकी थिएँ, अझ पछाडेर बस्छस्। खुर्क जा त। मैले यो घरबाट निस्केर जा भन्दा भन्दा यी गाडी राखेकी छस् होइन?
के को हल्ला खल्ला हो यो?
के हुनु, हेर्नु न बुढो, यो त मर्यो होला भनेको त यी रहेछ भने।
यो गइहाल्यो भन्ठाना त यी नै पसारिरहे पो रहेछ त।
यो जान्छ त, यसलाई त मैले कसरी निकाल्नुपर्छ भन्ने राम्रोसँग थाहा छ। तँलाई जति भने पनि हुँदैन होइन घोप्टे।
रिता, म यो घर छोडेर कहाँ जाउँ? मलाई यसरी ननिकाल, नकुट। बरु तिमीले जे काम गर भन्छौ त्यही काम गर्न तयार हुन्छु। मलाई यसरी नकुट न। आखिर मेरो पनि जाने ठाउँ कहाँ छ र? तिमीले जति कुटे पनि जति जे गरे नि यो घर र बुढो त मेरो पनि हो नि। तिम्रो भन्दा पहिले बुढो मेरो हो नि। तिमी त हिजो आएको त हो। हिजो आएको मान्छेको यति ठुलो अधिकार, यति ठुलो शासन। प्लिज, सरी सरी बुढो।
के भनिस् रे?
होइन नि त, यसले हामीले भने सम्पूर्ण काम गर्छ भने हामी यसलाई यहाँ बस्न दिउँ।
उसो हो भने यसले मेरो एउटा शर्त मान्नुपर्ने हुन्छ, मान्नलाई मन्जुर छस्? बोल्न है घोप्टे, मान्छेस् भनेदेखि।
मान्छु, म मान्छु के मान्छु।
तैँले मेरो बुढा भनेर बुढोको नजिक परिस् भने तेरो खैरात हुने छैन। यो घरको सम्पूर्ण काम नोकरले जसरी गर्नुपर्ने हुन्छ, मन्जुर छ नि?
ल हुन्छ, यही घरमा बस्न र बुढाको वरिपरि बुढालाई देख्न पाएँ भने यो घरको नोकर भएर बस्न मन्जुर छु। अब नकुट न।
मान्छे अरे त्यसमा त ठिक छ होइन त नि त? हामीलाई काम गर्ने मान्छे चाहिएको थियो, उसैले काम गर्छ भने त भइहाल्यो नि।
मान्छु।
उसो हो भने नोकर्नीको दर्जामा यसलाई यो घरमा बास दिनेछौँ हामी।
त्यही गर्नुपर्ने।
हजुरलाई अलिकति नि मेरो माया लाग्दैन भने हजुरले जे काम गर्न लाउनुहुन्छ त्यसमा म तयारी छु, म गर्छु।
माया दयाको कुरा नगर भनेको सुन्दिनस्? तैँले माया दयाको कुरा गर्न सुहाउँदैन। कति न बुढाको नजिक हुने र वरिपरि बस्ने त तेरो सपना मात्रै हो, बुझिस्? नोकर्नीको दर्जामा बस्छेस् भने बस, नत्र भने तेरो यो घरमा बास हुँदैन। यति कुरा बुझिराख।
हेर कान्छी, यो नोकरीको दर्जामा बस्यो भने ठिकै छ नि त। जा उठ्यो भित्र।
अब हुँदैन भनौँ भने यो घर र बुढोलाई छोडेर कतै जानु मन छैन। हुन्छ भनौँ भने यो नखर मौरीको चर्ती कला कसरी दिन रात हेरौँ म। ए भगवान, तिमीले के परीक्षा दिँदैछौ मलाई?
बुढी, तँलाई मैले कहाँ कहाँ खोजेँ, यो चाहिँ यहाँ आएर ठस्स परेर बसेपछि के भयो तँलाई भन् त?
के गर्नु, मेरो कुरा केही विश्वास गर्ने होइन, बरु एक्लै भए पनि मन बुझाउँछु भनेर यहाँ आएर बसेँ।
हो, त्यही कुराले मैले अस्ति तेरो कुरा पत्याएको थिइनँ। मैले तँलाई नबुझेर झापड हानेछु, मलाई माफ गरिदे बुढी।
यसरी माफ मागेर मलाई लज्जित नबनाउनुहोस् न बुढो। मैले जे भन्छु सत्य भन्छु, बरु मैले बोलेका कुराहरूलाई विश्वास गर्ने गर्नुहोस् न।
हुन्छ बुढी हुन्छ, अबदेखि म मेरो बुढीको सबै कुरा विश्वास गर्छु। बरु यो बुढीलाई पिट्न अगाडि बढेको हात
भयो भयो बुढो, धेरै नाटक नगर्नु। पिट्ने बेलामा कान फुट्ने गरी पिट्नु भयो, अहिले आएर आफ्नै हात थुक्नुहुन्छ। छि, कस्तो फोहोरी हजुर त।
हेर न फेरि फोरी भनेकी, फोरी चाहिँ नभनिहाले भए हुन्थ्यो।
त्यो रिते छ नि रिते, कस्तो लाज नभएकी, आफ्नो बाउसम्मको मान्छेसँग पहिला आएकी। छ्या,
त्यही त नि बुढी, बिचरा त्यो रितेको दाई भाउजूको मनमा के खेलिरह होला, त्यति मायाले पालेका थिए।
दाजु भाउजूको मनमा जे परे पनि पहिलो गइसकेको बहिनी फिर्ता ल्याउन नमिल्ने। छोडिदिनुहोस् सबै कुरा।
हो नि, अहिले भने चाहिँ मेरो बुढीले मन केही कुरा बुझ्यो। म त तिमीलाई खोज्दा खोज्दा काहीँ नदेखेर म त तिमीलाई लिन आएको, किन गर्छौ?
ल त ल, गल्ती नै महसुस गरिसकेपछि लु जाऊँ।
होइन, आज मैले यो कस्तो नराम्रो सपना देखेँ। कतै मेरी दिदी दुःखमा पर्नुभएको त छैन? उज्यालो हुने बेलामा देखेको सपना साँचो हुन्छ भन्छन्। पक्कै पनि मेरी दिदी धेरै अप्ठ्यारोमा पर्नुभयो जस्तो छ। दिदीको घरमा नगएको पनि धेरै नै भइसक्यो। जे पर्ला पर्ला, आज चाहिँ दिदीको घरमा गएर के रहेछ अवस्था बुझ्नै पर्यो।
ओहो, तिमीले त बिहा पो गरिछौ त यही गाउँमा। कोसँग सुन पनि झरझुट्टै लाछौ, टन्नै सुन ल्याएछन् यस्तो महँगीको बेलामा।
हेर्न फेरि यो घोप्टीले चासो परेको। मैले जोसँग बिहे गरे पनि यसको चाहिँ किन टाउको दुखेको होला कुन?
ल, किन टोलाएको? मैले बिहा गरेको कुरा सोद्धा त पुरै टोलायौ त।
होइन होइन, भर्खर भर्खर बिहे गरेर होला, कोसँग बिहे गरे भनेर बुढाको नाम भन्नलाई अप्ठ्यारो लागेर हो।
ए, भनेपछि बुढाको नाम भन्न अप्ठ्यारो लागेर पो हो टोला कि? ठिकै छ त, बुढाको नाम भन्न नमिले पनि कसको छोरासँग बिहे गर्यौ भनेर भन्न त मिलिहाल्छ नि। यो गाउँभरि म सबैलाई चिन्छु।
चिने त भइहाल्यो नि, कति न हाम्रो सबै जन्म कुण्डली पत्ता लाउनलाई चाहिँ तिमीलाई चाहिँ के को हतार भयो नि? बाठी भएर सबै कुरा निधि खोजी चाहिएको होइन तँलाई?
अल्टाइदिन्छु अनि थाहा पाउलिस् नि। यो दिमाग खराब भएर एकछिन बस्न आएको च्याउ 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 गर्न आउँदै रहेछ। बुझ, अहिले जगल्टाएर यसको कपाल सपाल भुतालिदिन्छु अनिखेर जान्ने हुँदो रहेछ।
हेर्न यसको चुरीफुरी, कसका घरमा बिहे गरेर आएकी हो, हेर्दै यति छुच्ची छे, कसको घर बिगार्ने हो, कोसँग बिहे गरेछ भन्दा एक दिन न एक दिन त पत्ता लाएरै छोड्छु। मर्न नसकेकी यसलाई, किन आफूले आफूलाई मै हुँ भन्छे, पत्ता लाएरै छोड्छु नि म।
बुढो, तपाईँको कान्छी सुहानी भनाउँदै खै त? मेरो सारा गहना लुटेर लगाइदिनु भयो थियो, के बेचेर खाना गई?
दिक्क तेरो दिमाग, तैँले यो अलक्षिणी कुरा कसरी बोल्न सकिस्? तँ जस्तो त्यस्तै हो तेरो सोच। मलाई अँगालोभरिको छोरो र जिन्दगीभर साथ दिन्छु भनेर आएकी मेरो कान्छी बुढी बिचरी चर्पी गयो कि होला। तँ नजिक नआइज, उसले देख्यो भने रिसाउँछ। बेकाममा तेरो जगल्टाको सत्यानाश होला।
किन र बुढो, तपाईँले कान्छी सुहानी ल्याउनु भयो भन्दैमा तपाईँको छेउमा आएर बोल्ने अधिकार पनि छैन र मेरो? कि यो घरको हक अधिकार सबै टुट्यो?
हेर न यो गालपारा आइमे, अहिले मेरो कान्छी बुढीले देख्यो भने मलाई नराम्रो पर्छ। यसको छेउ बस्नुभन्दा म बाहिर जान्छु। म।
यो अलक्षिणीले मेरो सिन्दुर र पोते त खुसी खुसी, बुढाको छेउमा बसेर बोल्ने शब्द पनि खुसी। म बुढाको छेउमा आएँ कि बाघ आएको जसरी डराउनुहुन्छ। कतिसम्मको पापी आइमे रहेछस् है त। तँ पनि त म जस्तै नारी होस् नि। मेरो ठाउँमा तँ बसेर हेर त कस्तो हुँदो रहेछ।
ओहो दाइ नमस्कार है, नमस्कार।
नमस्कार।
के कति कामले हाम्रो गाउँमा आउनुभयो?
खासै काम त केही पनि छैन। अब दिदीको घरमा नआएको पनि धेरै भयो, अब फोनमा पनि खासै गफ भएको छैन। अनि अब यसो दिदीको घरमा आएर दिदीलाई पनि भेटौँ, यसो सरप्राइज दिउँ भनेर आएको हो कि।
र दिदीलाई सरप्राइज दिन्छु भनेर आउनुभएको, आफै सरप्राइज हुने भयो। दिदीमाथि भिनाजुले सोता हालेको छ भनेर पनि के सुनाउनु बिच बाटोमा?
भाइ के भयो, के सोचेर बस्नुभएको? तपाईँ त मलाई बाटोमा भेट्ने बित्तिकै एक्कासी टोल लाउनु थाल्नुभयो त।
होइन होइन, म त बजार जान लागेको मान्छे, हजुरको झोला देखेर त्यो झोलामा के के होला भनेर सोचेको सोचे भएँ म त।
ए अब मैले यो झोलामा के चाहिँ ल्याउन सक्छु र? केही छैन मसँग, त्यही मैले फेर्ने दुई जोर कपडा बोकेर आएको छु, अरू त के नै ल्याउन सक्छु र? केही पनि छैन नि।
ए हो र?
म त दाजुलाई बिच बाटैमै रोकेर अल्मलाएर बसेछु। ल ल, राम्रोसँग जानुहोस् है, म पनि बजारसँग पुगेर त्यतै पस्छु, अनि बसेर गफ गरौँला नि है दाइ।
ए हस्, ल काम सकाएर अनि यसो समय मिलाएर आउनुहोस् न, अनि बसेर गफ गरौँला नि है त। ल अहिले म गएको है त।
मेरा बारीमा भने एक थोपो सागसब्जी छैन, यसका बारीमा त कति हो कति साग लसुन हरियाली रहेछ। आज एक मुठी साग टिपेर नलगे त भएको छैन। कतै छे कि देख्छे कि फेरि काहीँ नभए चोथाले छे, काहीँ पनि छैन जस्तै छ। आज बाहिरै गइरहेछ क्यार, लानै पर्यो। यसको साग टिपेर त लानै पर्यो नि, आफ्नो बारीमा फुत्को नभएका बेला।
होइन, मेरो रक्षणमा आएर यो तरकारी चोर्ने को रहेछ? को चाहिँ रहेछ यो? ए तँलाई त पख।
ला देखि क्या हो, मार्छ कि क्या हो आज यसले, राक्षसले नि छे।
ओइ सुनेनस्, मेरो बारीमा आएर साग टिप्नु तँलाई लाज लागेन?
होइन होइन दिदी, यसो वरिपरि कतै हजुरलाई देख्छु कि मागेर लानु पर्यो भनेर हेरेको, कतै पनि देखिनँ। कतै नदेखेपछि यसो एक मुठी साग आफै टिपेर लानु पर्यो, दिदीका बारीमा यत्रो राम्रो साग रहेछ भनेर टिपेको मात्रै हो। यसलाई नि कहाँ चोरेको भनिन्छ र?
के रे के रे, अर्काको बारीमा आएर यत्रो साग चोरिसक्यो, अझ चोरेको होइन रे। आज तेरो जगल्टाले यस्तो नाश गर्छु नि, तेरो जगल्टा आज म एउटा राख्दिनँ। तँलाई त आज अर्काको बारीमा आएर लरक्क परेको साग देखेर चोरेर खाने बानी भयो कि? बनाएर चोरेर खाने, तँलाई त चोरेर खानु, चोरेर खानु पल्के कि? तँलाई पख, आज त भागेर बाँचिस्, फेरि फेरि यो बारीमा देख्नु त तँलाई जिउँदो राख्दिनँ। पख।
बुढो, यो पोतेले त कस्तो मेरो घाँटी नै भारी गरायो भने।
हजुर, तिमीले टन्नै गहना लगाइरहेछौ त, अनि नगडिन्छ त्यो तिलरी नै होला एक तोला जति, अनि टन्नै छ नि त सुन त।
अनि हुँदैन त, यस्तो माया गरेर सबै गरगहना मलाई दिनुभएको पनि हुँदा हुँदा मैले त यो औँठी पनि लिइदिएँ लज्जा।
होइन माया, त्यो चाहिँ मैले देखिनँ पहिला, तिमी देखेछौ ल्याएछौ, ठिकै गर्यौ नि,
अन्त नि आफूलाई कस्तो मनपर्ने औँठी रहेछ, मजाले लाएर बसेकी रहेछ भने रिस उठ्यो।
ठिक गर्यौ।
अनि बुढो, मलाई त कस्तो भोक लागिसक्यो भनेको।
हजुर,
तपाईँको त्यो जेठी स्वास्नी पनि के भन्नु हो, छ्या नोकर्नी के नोकर्नी कहाँ मरिचे भनेको।
खै मलाई नै भोक लागिरहेको थियो, कता मरिकनु पर्यो, खै ल्याउली भने मैले नै यहाँ भोक लागिरहेको थियो, देखिदेखि कता गयो कता।
त्यही भने त्यो त मरे पनि हुन्थ्यो नि है बुढो।
अब मर्दियो भने त सहिलो हुन्थ्यो, आनन्दै वाद विवाद गर्नै पर्ने थिएन, तिमीले छोरो पाइदिइहाल्थ्यौ।
बुढो कस्तो कुरा गरेको होला, मैले छोरो पाउँदिनँ होला त?
मैले त्यही पाउँछेन भन्ने मलाई त्यही आश लागेको छ। मर्दियो भने त आनन्दै हुन्थ्यो, वाद विवाद गर्नै पर्ने थिएन कि।
हो नि। अनि हामीले छोरा जन्माइसकेपछि छोराको नाम चाहिँ के राख्ने होला
मेरो नाम र तिम्रो नाम दुइटैको मिल्ने गरी राख्ने के।
है?
अँ, मेरो सीबाट आउँछ, तिम्रो रिबाट आउँछ, सिरी नाम राखौँला।
रिबाट आउँछ, सिरी राखौँ।
अँ सिरी, सिरी हो, सिरी बिष्ट राखौँला।
आउनु कस्तो नि होइन, यता के हो खास्रङ खुस्रुङ गरेको आवाज आउँछ त।
कहाँ खोइ कहाँ केही देखेको छैन, कोही पनि छैन।
खोइ
बुढाबुढी हाल्छ
कोही छैन। त्यही भनेको भने म त कसैले च्याएर हेरेको हो कि जस्तो लाग्छ।
हेरेको बुढाबुढी त हो नि, के फरक पर्छ, अरू समस्या होइन।
त्यही त होइन, हुन त त्यो अलक्षिणीले फेरि लुकेर हेरेकी छ कि क्या हो?
लुकेर हेरे नि हाम्रै घरमा काम गर्न राखे जस्तै हो क्या उसलाई त। उनीसँग हामीले वाद विवाद गऱ्यो भने त घर निकाला हुन्छ, उसले वाद विवाद गर्न सक्ने अवस्थै छैन।
त्यही भनेको हुन त हो, आएर डिस्टर्ब गरी भने त मलाई रिस उठ्छ नि त फेरि।
त्यस्तो डिस्टर्ब हुने अवस्था म गर्नै दिन्न नि। उसले त सहमतिमा मिलेर बस्छु नै भनेको छ नि, म काम गर्ने रूपमा होइन बस्छु भनेर अस्ति कुरा गरेँ होइन।
हो नि, हुन त। ओ देख्नुभयो, मैले भनेको होइन, त्यो अलक्षिणी यहाँबाट च्याएर हेरिराखी छे।
हो र,
म भन्दैछु के, तपाईँले कान कम सुन्यो भन्दैमा हुन्छ र?
हो र, मैले त यादै होइन।
अघि नै सुनेको मैले। यही छे के, यहीँ छे, यहीँ छे। यसलाई मैले जानेको छु, पख्नु न। किन बुढी हेरेर बसिस् होइन? यहाँ आइज, तँलाई मैले जानेको छु। तँलाई कति चाहिँ सके कि हो, कति चाहिँ सके कि? अर्काको बुढाबुढी ओछ्यानमा बसिरहेको ठाउँमा के छ भनेर च्याकी हो त्यसरी?
हामी बुढाबुढी सुटुक्क यहाँ बसेर छोरो पाउने हिसाब गरेको त झ्यालबाट हेरेर कान्छीलाई नै बिच्काइदिन्छ। तँलाई
हो, हान्नु हान्नु, यसलाई हान्नै पर्छ।
कस्तो खतम रहेछ, यसलाई राख्नै नहुने भयो।
यसलाई त यो घरमा राख्ने नै होइन के बुढो? यसलाई मैले अस्ति नै भनेको होइन, यसलाई राख्नु हुँदैन भनेर।
त्यही त, त्यसरी कुरो मिलाएर आयो त कान्छी बिच्केर भागिहालिन। अब
मैले केही पनि दिएको छैन, दिएको छैन भने के हेरेकै छैन।
के हेरे कि त, के हेरे कि? यहाँ हामी बसेको ओछ्यानमा बसिरहेको ठाउँमा झ्यालबाट च्याएर हेर्ने।
हेर्दै पछि ऊ बिच्केर भागिहाल्यो, कहाँबाट छोरो पाउनु अनि?
कति न नोकर्नी भएर बस्छु भनेकी थिइस् त, नोकर्नी भएर पनि अर्काको लोग्ने सक्ने सुतेको ठाउँमा बस्नु।
अबदेखि त्यसो नगर है, तँलाई फेरि राख्दैनौँ हामी। ल यसलाई लैजा, यसलाई बाहिर लैजा,
भनेर सिरो बनेर सारी बनेर निस्किनु हेर्नुहोस् त, सिरो बनेर
नराख यहाँ। जति भने मान्दै मान्दैन।
के पारा के हुँदैछ यहाँ? अनि यो आइमाईको जसले मेरी दिदीमाथि हात उठाउँदैछ, कसले अधिकार दियो यसलाई?
मैले
ए, आखिर किन, आखिर किन, के कमी थियो मेरो दिदीमा? अनि यो सब गर्दै हुनुहुन्छ। मैले फेरि पनि सोध्दैछु, यो आइमाई को हो?
मेरी कान्छी श्रीमती हुन् उनी। तेरो दिदीले एउटा सन्तान दिन्छ या छैन यो बाजीले, त्यसैले तेरो दिदीमाथि सौता हालेको। तँलाई केही आपत पर्यो?
ए, आपत्तिको कुरा गर्दै हुनुहुन्छ तपाईँ? आपत्तिको कुरा गर्दै हुनुहुन्छ? आपत्ति अब मलाई तपाईँलाई हुन्छ, तपाईँलाई। ए, मेरी दिदीबाट बच्चा भएन भनेर कान्छी श्रीमती ल्याउनु भयो। कान्छी श्रीमती ल्याएपछि चाहिँ कान्छी श्रीमतीबाट बच्चा हुन्छ भन्ने के ग्यारेन्टी छ? मेरो यति सोझी दिदीलाई यति जेलसम्म भएको पसिना पाखुरा खायो, अहिले बच्चा नभएको न्युमा मेरी दिदीमाथि सौता हाल्ने होइन? अब हेर्दै जाऊ, तिमीलाई र तिम्रो श्रीमती भनौतीलाई के गर्छु त्यसै त छोड्नेवाला छैन, बुझ्यौ?
बाबु नकर भाइ, हुन्थ्यो। अब जति कराए पनि जे नहुनु त्यो भइसक्यो। यसरी रिसाको जोकमा नआऊ। अब यो उमेरमा जेल नेल लाने कुरा गरेर के गर्नु? हुन्थ्यो सानो।
होइन है बुढो, यो अनुहार नपरेको गोप्टे चाहिँ को हो नि फेरि? अर्काको घरमा के भइरहेछ कसो भइरहेछ थाहा नभइकन पक्क बिचमा बोलिरहेको छ त।
को हुनु नि बुढी? यही बाजीको भाइ हो त्यो, मेरै सालो।
भाइ नमस्ते भाइ।
के का नमस्कार, कसका नमस्कार? गर्ने बेलामा यति विधि गर्ने अत्याचार, अनि अहिले आएर भाइ नमस्कार। तिम्रो नमस्कार तिम्रै पोल्टामा राख। खुब जान्ने पल्टिँदै रहेछ। दिदी, कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँमाथि यत्रो अन्याय र अत्याचार भइरहेको छ, यत्रो कुटपिट गरिरहेका छन्, अनि तपाईँ आफै भन्दै हुनुहुन्छ कर्मको खेल भनेर। यो कर्मको खेल चाहिँ केही पनि होइन, यो मान्छेहरूले नियतवश गरेका हुन् दिदी। म यिनीहरूलाई कदापि छोड्दिनँ,
हुन्थ्यौ भाइ, अब यो उमेरमा आएर भिनाजुलाई केही नगर। तिमी सानै थियौ, मलाई बाह्र आमाले उहाँकै पाउ धोएर दिनुभएको हो। अब जेल नेल लाने कुरा केही नगर बाबु, म आफ्नै बुढोलाई दोष लाएर बस्छु। हुन त हुन पनि हो, त्यत्रो सम्पत्ति छ, त्यो सम्पत्ति खाने हाम्रो एउटा सन्तान पनि छैन। के नगर मेरो भाइ, बरु तिमी नआएको भए राम्रै हुन्थ्यो होला। तिमीले यो मेरो बिजोग त देख्ने थिएन।
छोड्दिनँ दिदी। रोएर केही पनि हुँदैन। तपाईँ जेसुकै भन्नुहोस्, म छोड्दै छोड्दिनँ।
भाइ बिन्ती छ मेरो भाइ, भिनाजुलाई केही नगर, भिनाजुलाई केही नगर।
के भिनाजु भन्ने यस्तालाई? के भिनाजु भन्ने? भिनाजु भन्न लायकको हुनु परेन।
जे भयो नि आजसम्म त मैले उहाँलाई भगवान् जसरी पुजेर बसेको छु नि मेरो भाइ।
खै म के भनौँ दिदी, अब तपाईँ आफै त्यस्तो भन्नुहुन्छ भने।
भाइ, कहिले काहीँ घरमा सानोतिनो झगडा त भइहाल्छ नि, देख्दा नहुने खालको मेरो मन त दुखेको होला। बाहिरभित्र।
के ठुलो परिरहेको नि? कति न तिम्रो लागि आकाशकै तारा झारिदिन्छु भन्ने मान्छेले जब सालो आयो भन्दैमा थरर कामिरहेको छ त।
के गर्नु त, तिमी पनि डराएको थियौ, जङ्गली सिंह जस्तो भएर आएछ त। अब घरमा के के हुने हो, जाउँ भित्र।
के भयो? कति न विश्वमा दौडै जित्न लागेको जसरी तिनैजना दौडेर चाहिँ के खन्न आएको नि हाम्रो घरमा?
अब के हुनु नि, जेठी काकीको भाइ आएर कान्छी बुढी र बुढालाई चाहिँ गाउँ निकाल्न लागेको छन् रे जुत्ताको माला लाएर भन्ने सुन्यो। त्यही देख्न पाइला कि नपाइला भनेर हामी त चाँडै आएको है।
हो त नि, अनि लगाइसकियो त जुत्ताको माला।
कति न काका न बे गरेर आएको जति गरेर खुब चुरीखुरी गर्थे। बिचरा यसो चाहिँ काकीमाथि सौता बन्न आएको रहेछ। जुत्ताको माला त यसलाई चलाउनु पर्ने, यसलाई।
के भनिस् रे?
ए।
हुन्थ्यो, यो सानो कुरालाई ठुलो इस्यु नबनाऊ, किनभनेदेखि हेर न, मेरो पनि यत्रो उमेर भइसक्यो, मबाट एउटा सन्तान भएको होइन। अब हाम्रो यत्रो सारा सम्पत्ति छ, यो सम्पत्ति खाने मान्छे पनि त एउटा छैन नि। अब हुन त अरू कोही गरिब दुखीको बच्चा ल्याएर पाल्न पाएको भए पनि हुन्थ्यो। अलि उमेरमा यस्तो बुद्धि आएन। अहिले आएर भिनाजुले यस्तो सोच कसरी बनाउनु भयो मलाई नै थाहा छैन। यसमा भिनाजुको केही दोष छैन, जति दोष छ मेरो भाग्य र कर्मको दोष छ।
दिदी, मैले भने त जहिले पनि आफ्नो कर्म र भाग्यलाई मात्रै दोष नदिनुहोस्। केही पनि थिएन भने पहिले सोच्नु पर्थ्यो नि त। यो बुढेसकालमा आएर यस्तो गरेर यस्तो अवस्थामा पारेर दुई दुईजना लागेर तपाईँको यस्तो हालत गरेको मेरो आँखाले देखादेखि अब म चुप लागेर बसौँ?
बाबु हुन्थ्यो, जे जे नहुनु थियो भइसक्यो। अब हामी मिलेर बस्नुपर्छ। यो घरलाई हामी दिदीबहिनी मिलेर सुन्दर बनाउनुपर्छ।
यो कुरा म मान्दिनँ। भिनाजु, तपाईँको कान्छी श्रीमती बोलाउनुहोस्।
ए रिता यहाँ आऊ त।
अनि दिदी, तपाईँले चाहिँ कहीँ पनि केटा पाउनु भएन अनि यही बुढो मान्छेसँग आउनु पर्यो।
यसमा मेरो केही दोष छैन भाइ। उहाँले नै मेरो सन्तान छैन, घरमा मैले सल्लाह गरिसकेँ, तिमी र म बिहे गर्नु पर्यो भनेर मात्रै यो घरमा भित्रिएको हो।
त्यसो भनेर अनि घरमा त आउनु भयो, आइसकेपछि एउटा घरमा भएको जेठी श्रीमती हुँदा हुँदै तपाईँलाई त्यसरी ल्याइसकेपछि दुई दुईजना मिलेर मेरो दिदीको यस्तो हालत गर्नुहुन्छ? अलिकति मानवता छैन तपाईँमा?
मैले यस्तो हालत केही गरेकी छैन। तपाईँको दिदीको पनि ढङ्ग हुनु पर्यो नि। बुढाबुढी सुतिरहेको ठाउँमा झ्यालबाट च्याएर हेर्ने, लुकेर हेर्ने, अनि कसले हेरेर बस्न सक्छ त?
त्यस्तो होइन दिदी, तपाईँ पनि अलिक बढी हुनुहुँदो रहेछ। एउटा नारी भइसकेपछि नारीको इज्जत गर्न सिक्नुहोस्। भोलि तपाईँलाई पनि यो नपर्ला भन्न सकिँदैन। आफ्नो श्रीमान हो, जे जस्तो भए पनि यत्रो वर्ष सँगै बिताएको श्रीमानले अर्को श्रीमती ल्याउँदाखेरि अलिकति मन त दुख्छ नि, के भयो कस्तो भयो भनेर चासो लाग्दैन? त्यो हेर्दा तपाईँलाई के भयो?
बाबु हुन्थ्यो, तिमी पनि यति टाढाबाट आएको थकाइ लागेको छ, रात पनि छिपिसक्यो। अलिअलि टोल छिमेकीले के को हल्लाखल्ला भयो त्यो घरमा भनेर हेर्न आउन सक्छन्। बरु जाउँ सुत्नु।
मलाई निद्रा लागेको छैन दिदी, तपाईँ चुप लागेर बस्नुहोस्। तपाईँलाई यसरी अन्याय भएको म देख्न सक्दिनँ।
भाइ यसरी नरिसाउनु, दिदीको भाइ मेरो पनि भाइ सरह नै हो। अब उहाँले बिहे गरेर मलाई ल्याउनु भयो, अबदेखि हामी दुइटै दिदीबहिनी मिलेर बस्छौँ। हामी सौता सौता होइन, दिदीबहिनी भएर बस्छौँ। यसमा ढुक्क हुनु।
भयो भयो, नसुनाउनुहोस् तपाईँको कहानी। कहानी के थियो कस्तो थियो भन्ने कुरा त मैले दिउँसै देखिसकेको छु। कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँको कस्तो रूप छ भन्ने कुरा पनि सबै हेरिसकेको छु। अब यो भइसकेपछि पनि तपाईँले होइन हामी मिलेर बस्छु भन्यो भन्दैमा म चुप लागेर बस्छु? म कुनै पनि हालतमा चुप लागेर बस्दैन। भोलि नै म गएर चौकीमा गएर पुलिस लिएर आएर दुईजनालाई कठघरामा उभ्याउँछु, बहुविवाहको मुद्दा लगाइदिन्छु म।
भाइ बिन्ती छ, अब बुढो भइसक्नुभयो भिनाजु पनि, अब यो काम नगर बाबु। मैले भनिसकेँ, यसमा सबै मेरो पुर्पुरालाई दोष लगाऊ। मैले कसरी सक्छु र भिनाजुलाई पुलिसले लिएर गएको हेर्न सक्छु मैले? मेरो भाइ त्यस्तो नगर।
हेर्नुहोस् दिदी, मैले त तपाईँले दुःख पाउनुभयो भनेर भनेको हो। अब तपाईँ आफै त्यसो भन्नुहुन्छ भने मेरो केही भन्नु छैन। तर अबदेखि आइन्दा म मेरो दिदीको साथ छोड्दिनँ। कसरी तिमीहरूले हेप्दो रहेछ म पनि हेर्दै जान्छु।
हुन्छ हुन्छ भाइ, सधैँ यहीँ बसे पनि हुन्छ। हामी दिदीबहिनी मिलेर बस्छौँ, होइन त दिदी?
भाइ छोडिदेऊ कि बाबु, छोडिदेऊ। अब ऊ आफै शरण परेर म मिलेर बस्छु भनिसके। उसले दिदी भनेर भनेपछि मैले पनि उसलाई बहिनी भन्छौँ, मिलेर बस्छौँ अब हामी।
होइन बाबु, मैले त सल्लाहबाटै बिहा गर्न खोजेको थिएँ, तिम्रो दिलले नमाने हो।
तर पनि मैले दुईटा बिहा गरे पनि दुइटैलाई मिलाएर राख्छु, चिन्ता गर्नु पर्दैन बाबु।
ए हो है बिनाजु, कति सजिलोसँग भन्दै हुनुहुन्छ दुईजनालाई मिलाएर राख्छु भनेर। भने जस्तो सजिलो छैन बिनाजु। देखिहाल्यो नि पारा कसरी मिलाएर राख्नु हुँदो रहेछ के भन्ने कुरा त। हुँदा हुँदा यस्तो चोथालीलाई बिहे गर्नु भएको रहेछ। दुईजना मिलेर मेरो दिदीको ज्यान लिन खोज्नु भयो होइन? म एकछिन अगाडि नआइपुगेको भएदेखि के हालत हुन्थ्यो आज। अनि भन्दै हुनुहुन्छ म मिलाएर राख्छु। हेरौँला कसरी मिलाएर राख्नु हुँदो रहेछ, म पनि हेरौँ। मिलाएर राख्ने होइन, अब म चाहिँ मिलाउँछु तपाईँहरू दुईजनालाई।
बाबु तिमीलाई धेरै थकाइ लागेको छ, हिँड सुत्न जाउँ।
हुन्छ, अब के भन्नु मैले त।
बुढो, यसको भाइ भन्नुहुँदो यता टोइलेटतिर पो जाँदैछ हौ।
हो र?
त्यसलाई त्यहाँ ठाउँको ठाउँ सिद्धाइदिउँ। निकै ठुल्ठुलो कुरा गर्दो रहेछ बा।
त्यो घरमा हुँदैन बुढी, पाप लाग्छ।
के को कुरा गरेको भनेको, जहाँ पाप त्यही फलिफाप। बरु त्यो चाहिँ यहाँ बस्यो भनेदेखि हामीलाई बनाइदिन्छ सत्यानाश।
हो र?
त्यसैले त्यसलाई पक्लक्क हानेर त्यही मारिदिउँ त।
कसरी तिमीले मार्न सक्छौ त? म त त्यस्तो आँट आउँदैन।
हुन्छ मात्र भन्नु, यो काम त म आफै तमाम गरिहाल्छु।
त्यसपछि हुन्छ।
ल त्यसो भए सुरुक्क जाउँ, मैले पक्लक्क हानेर मारिदिन्छु म त्यसलाई।
ल ल, अब के गर्नु, आफैलाई मार्ला जस्तो गर्न लागेपछि बाध्य भइसक्यो।
यस्तो पिरै नगर्नु न भनेको, कस्तो म मर्छु भनेपछि भइगयो नि।
ल ल ल
जाउँ बरु हिँड्नु।
ल।